यस जानकारीमूलक भिडियो हेर्नु पूर्व कृपया हामीलाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सनुहोला।
Review Production, complete review portal.
दर्शकवृन्द नमस्कार। नेपालका 41औं प्रधानमन्त्री केपी ओलीको सरकारमा मन्त्री हुनुभएका व्यक्तिहरूको संक्षिप्त बायोग्राफी तयार पारेका छौँ। सुरु गरौँ मन्त्रीहरूको संक्षिप्त बायोग्राफी। दक्षता र अनुभवले भरिपूर्ण नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर युवराज खतिवडाको जन्म विक्रम सम्वत 2013 साउनको 30 गते भएको थियो। राजा वीरेन्द्रको हातबाट महेन्द्र विद्याभूषण अवार्डबाट पनि सम्मानित हुनुभएका खतिवडा थुप्रै सामाजिक सेवामा आफ्नो योगदान दिनुभएको छ र दर्जनौं इकोनोमिक्सका किताब पनि प्रकाशन गर्नुभएको छ। खतिवडा राजनीतिमा नहोमिनु भए तापनि उहाँ कुशल राजनीतिज्ञ तथा अर्थविद हुनुहुन्छ। डाक्टर खतिवडाले पब्लिक एडमिनिस्ट्रेसन र आर्ट्स इन इकोनोमिक्समा मास्टर तथा मोनिटरी इकोनोमिक्समा पीएचडी गर्नुभएको छ। बादल उपनामले चिनिने रामबहादुर थापाको जन्म विक्रम सम्वत 2012 वैशाख 19मा भएको थियो। 2037मा ब्याचलर इन एग्रिकल्चर पढ्न रसिया जानुभएका बादल पढाइ छोडी नेपाल आउनुभयो र क्रान्तिकारी यात्रामा होमिनुभयो। सानैदेखि निडर स्वभावका थापा 10 वर्षे जनयुद्धमा योजनाकार पनि हुनुहुन्थ्यो। विक्रम सम्वत 2010 माघ 22मा ओखलढुङ्गामा जन्मिनुभएका ईश्वर पोखरेल बीएडसम्मको अध्ययन गर्नुभएको छ। 2025 सालमा भारतद्वारा सुस्ता महेशपुरमा सीमा अतिक्रमण विरुद्धको आन्दोलनमा घाइते हुनुभएका पोखरेलको राजनीतिक यात्रा सुरु भएको थियो। उहाँ थुप्रै अन्तर्राष्ट्रिय कन्फरेन्समा सहभागी भइसक्नु भएको छ र 25 भन्दा बढी राष्ट्रको भ्रमण गरिसक्नु भएको छ। काम गर्न ठूलो मन्त्रालय चाहिँदैन, ठूलो मन हुनुपर्छ भन्ने कुराका उदाहरण हुनुहुन्छ लालबाबु पण्डित। विक्रम सम्वत 2015 साल मङ्सिर 19 गते मोरङमा जन्मिनुभएका पण्डित कुशल नेता मात्र नभई मेकानिकल इन्जिनियर पनि हुनुहुन्छ। पब्लिक एडमिनिस्ट्रेसनमा डिप्लोमा गर्नुभएका पण्डित सामान्य प्रशासन मन्त्री हुँदा नै उदाहरणीय काम गरी जनताको प्यारो नेता बनिसक्नु भएको छ। सिंहदरबार बदल्ने सङ्घर्षमा लाग्नुभएका पण्डित प्रतिनिधि सभाको चुनावमा पनि साइकल चढेर भोट माग्नुभएको थियो। अत्यन्तै मिलनसार तथा कुशल महिला नेत्री थम्माया थापा अखिल नेपाल महिला सङ्घको महासचिव रहेर समाजसेवामा योगदान पुर्याउनु भएको छ। बेनीकी थम्माया थापा पोखराको पृथ्वीनारायण क्याम्पसबाट स्नातक अध्ययन पुरा गर्नुभएको छ। उहाँले महिला सशक्तिकरण तथा बालबालिकाको उत्थानको लागि अतुलनीय योगदान गर्नुभएको छ र यही अनुभवका आधारमा यस मन्त्रालयलाई नयाँ ढङ्गबाट सञ्चालन गर्ने अठोट गर्नुभएको छ। वन तथा भू संरक्षण र भूमि सुधार मन्त्रालय सम्हालेको अनुभव भएका मातृका प्रसाद यादवको जन्म विक्रम सम्वत 2015 असोज 30 गतेका दिन धनुषामा भएको थियो। आफ्नो अडान नछोड्ने प्रवृत्तिका यादव जनआन्दोलनका क्रममा भारतमा जेल कैद हुनुभएको थियो। स्नातकसम्मको अध्ययन पुरा गर्नुभएका यादव मधेस समुदायमा प्यारा नेता हुनुहुन्छ। प्रिय दर्शक, यो त भयो मन्त्रीहरूको छोटो बायोग्राफी। बाँकी मन्त्रीहरूको बायोग्राफी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। मन्त्रीहरूको छनौट कस्तो लाग्यो? तपाईँका टिप्पणी कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। जानकारी तथा मनोरञ्जनका लागि रिभ्यू प्रोडक्सन हेर्दै गर्नुहोला। नमस्कार।